क्लोजिङ प्रोसेस भनेको के हो त? आज यसको बारेमा कुरा गरौँ। क्लोजिङ प्रोसेस भन्नाले घर किन्ने वा बेच्ने अन्तिम चरण हो, जहाँ सम्पूर्ण कागजी प्रक्रिया पुरा गरेर घर कानुनी रूपमा नयाँ मालिकको नाममा सर्छ। जब बायर र सेलर बीच अग्रिमेन्ट यानि कि अन्डर कन्ट्र्याक्ट हुन्छ, त्यसपछि सुरु हुन्छ क्लोजिङको यात्रा। यो प्रक्रिया सुरक्षित र कानुनी रूपमा सम्पत्ति ट्रान्सफर गर्न आवश्यक पर्दछ। अब क्लोजिङ प्रोसेसको मुख्य चरणहरू के के हुन् त? नम्बर 1मा रहेको छ होम इन्सपेक्सन। बायरले घरको अवस्था जाँचबुझ गर्न लाइसेन्स्ड प्रोफेसनल इन्सपेक्टर हायर गर्छ। त्यस्तै गरिकन नम्बर 2 अप्रेजल। ब्याङ्कले घरको मूल्य मूल्याङ्कन गर्छ, लोनको आधार तय हुन्छ। नम्बर 3 लोन फाइनलाइजेसन। लोन पुरा अप्रुभ हुन्छ र दस्तावेज भेरिफाई गरिन्छ। नम्बर 4 टाइटल सर्च एन्ड इन्सुरेन्स। घरको पुरानो कानुनी स्थिति जाँचबुझ गरिन्छ। नम्बर 5 नेगोसिएसन्स, यदि आवश्यक भएमा इन्सपेक्सनमा आएको कुरा मिलाइन्छ। नम्बर 6 फाइनल वक थ्रु। बायरले अन्तिम पटक घर इन्सपेक्ट गर्छ। त्यस्तै गरिकन नम्बर 7 क्लोजिङ डे, यानि कि साइनिङ हुन्छ, पैसा ट्रान्सफर हुन्छ र की यानि कि साँचो घरको तपाईँको यानि कि बायरको हातमा आइपर्छ। क्लोजिङ कस्टमा के के पर्छ त? Let's talk about closing cost. Closing गर्दा तपाईँले घरको मूल्य अनुसार 2देखि 5% बराबर खर्च तिर्नुपर्ने हुन्छ। यसमा निम्न कुराहरू पर्दछन्: लोन अरिजिनेसन फी, ब्याङ्क वा लेन्डरको सेवा शुल्क, त्यस्तै गरिकन अप्रेजल फी, घरको मूल्य जाँचको खर्च, title search and title insurance, घरको स्वामित्व स्थिति जाँच र सुरक्षा बिमा, त्यस्तै गरिकन रेकर्डिङ फिस, सरकारी कागजात दर्ता गर्न लाग्ने शुल्क, अटोर्नी फिज, कानुनी प्रक्रिया तथा क्लोजिङ कम्पनीको शुल्क, प्रिपेड ट्याक्सेस एन्ड इन्सुरेन्स, घर बिमा र ट्याक्सेसको अग्रिम रकम। यी सबै मिलेर क्लोजिङ कस्ट तयार हुन्छ, जुन बायरले आफ्नो डाउन पेमेन्टसँगै बुझाउनु पर्ने हुन्छ। निष्कर्षमा क्लोजिङ प्रोसेस प्राय 30देखि 45 दिनसम्म लाग्ने गर्दछ। सुरुदेखि अन्त्यसम्म सही प्रक्रिया अपनाएमा बायरले कन्फिडेन्टली आफ्नो सपनाको घरको मालिक बन्न सक्छ। क्लोजिङ कस्ट पनि यस प्रक्रियाको जरुरी हिस्सा हो, जसको जानकारी पहिले नै लिएर तयारी गर्दा उपयुक्त हुन्छ। तपाईँहरूसँग जिज्ञासा छ, प्रश्न छ अथवा सहयोग चाहेको छ भने I am always there for you. Call गर्नुहोस् र म तपाईँलाई सहयोग गर्न आतुर छु है त। यो भिडियोबाट आज बिदा हुन चाहन्छु। धन्यवाद।